भाइस प्रिन्सिपलज्यू, एकाउन्टेन्टज्यू, सम्पूर्ण गुरुवर्ग, अभिभावकहरू र विद्यार्थी साथीहरूमा स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। आज म नेपालीबाट अनुशासनको बारेमा भन्न गइरहेको छु। अनुशासन भन्नाले कुनै पनि नीति नियमलाई जनाउँछ। अर्को अर्थमा भन्दा कुनै पनि कार्यक्षेत्र अघि बढाउनको लागि उक्त कार्यक्षेत्रको नीति नियममा रही आफ्नो असल बानी व्यवहार प्रदर्शन गर्नु अथवा देखाउनुलाई नै अनुशासन भनिन्छ। अनुशासन एक मानव जीवनको अमूल्य सौन्दर्य गहना हो। जसरी गहना लगाउँदा राम्रो देखिन्छ, त्यसरी नै अनुशासनले सौन्दर्यपना जनाउँछ। अनुशासनले हरेक मानिसहरूका क्रियाकलापहरूलाई प्रतिनिधित्व गर्दछ। अनुशासन हेर्नुहोस्, यही अनुशासनले गर्दा हामी यस विद्यालयमा पढ्न पाएका छौँ। यदि अनुशासन नहुने हो भने हामी यस ठाउँबाट रेस्टिकट अथवा पढ्न नपाउने पनि हुन सक्थ्यौँ। अनुशासन यहाँ मात्र नभएर सबै ठाउँमा अपरिहार्य छ। चाहे बाटोमा होस्, चाहे घरमा होस्, अनुशासन नभई हुँदैन। चाहे स्कुलमा होस्, चाहे काम गर्दै गर्दा होस्, अनुशासन भएमा जोसुकै मान्छे पनि सफल बन्न सक्छ। अझ भन्ने हो भने अरूभन्दा विद्यार्थी जीवनमा अनुशासनको धेरै महत्त्वपूर्ण छ। विद्यार्थी जीवनकै बारेमा भन्ने हो भने कुनै विद्यार्थीले झोला बोक्दैमा, ड्रेस लगाउँदैमा र किताब पढ्दैमा अनुशासन बन्न सक्दैन। अनुशासन बन्नको लागि मानिसमा हुने विभिन्न चरित्रहरू सफा र शुद्ध हुनुपर्छ। हामी कतिपय एक अर्कालाई सम्मान नगर्ने, तँ र म भन्ने, केही अनुशासन कि होइन? आफै भन्नुहोस्। कक्षा कोठामा हल्ला गर्ने, एकले अर्कालाई जिस्काउने, भनेको नमान्ने, केही अनुशासन? अनुशासन हुनको लागि यहाँका सम्पूर्ण नीति।